घ्वेब बेसाउनु, खरिद गर्नु, टु पर्चेज। घ्वेब, घ्वेब, घ्वेब होइन, घ्वेब। दुईटा कलर छ भने दुईटा सिलेबल, घ्वेब। क्योर्दो, क्योर्दो, क्योर्दो। गोदाम, स्टोर, क्योर्दो। घोले, बुझौँ, घोले। अर्को पनि घोले छ, त्यसको पनि छुट्टै अर्थ लाग्छ। गिलो एउटा अर्थ हुन्छ बुझौँ, एउटा अर्थ हुन्छ गिलो। ता घोले भन्यो भने कुरा बुझौँ भनेको, घोले कहीँ भन्यो भने चाहिँ गिलो भात भनेको। कहिलेकाहीँ भात पकाउँदाखेरि पानी बढी हुन्छ, त्यस्तो अवस्थामा भात गिलो हुन जान्छ, अनि त्यो भातलाई गुरुङ भाषामा घोले कहीँ यसरी भन्ने गर्छ। घुम्ला, घुम्ला, घटना, घुम्ला, घटना, इन्सिडेन्ट, घुम्ला। घ्रु, आन्द्रा, घ्रु, यसको सिनोनिममा नानु पनि हुन्छ। घ्रु अथवा नानु भनेको चाहिँ आन्द्रा। घ्रुर, घ्रुर अथवा घ्रुर, यसलाई दुई अलग अलग तरिकाले भन्ने गरिन्छ। कहिलेकाहीँ घ्रुर पनि भन्छ अनि घ्रुर पनि भन्छ। आन्द्रामा घ्रुर, यसलाई अझ तन्काएर घ्रुरी यसरी पनि भन्ने गरिन्छ है। घ्रुरी, मान्छेहरूले घ्रुर अनि री छुट्टै छुट्टै लेखिरहेको हुन्छ, होइन, गुरुङ भाषा हो यो। गुरुङ भाषा पढ्दै हुनुहुन्छ भने, गुरुङ भाषा लेख्दै हुनुहुन्छ भने गुरुङ बनेर पढ्नुहोस्, गुरुङ बनेरै लेख्नुहोस्, नेपालीतिर नजानुहोस्। घ्रुर अथवा घ्रुर अथवा घ्रुरी आन्द्रामा। घ्रुर्बे, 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 उच्चारणमा ध्यान दिनु होला है। घ्रुर्बे आन्द्राको, घ्रुर्बे। घ्यार्बो, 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 प्रशासक अथवा हाकिम, घ्यार्बो। घोरा, हलो, बारीमा जोत्दाखेरि युज हुन्छ नि हलो, घोरा।
अप्ठ्यारो छ किनभने यो गुरुङ भाषा हो। भाषिक वर्गीकरणको हिसाबले पनि गुरुङ भाषा भोट बर्मेली भाषा समूहमा पर्छ, नेपाली तथा हिन्दी भाषाको समूहमा पर्दैन। त्यसैले हाम्रो शब्दहरू धेरै अप्ठ्यारो छ। कोही कोही शब्द त चार चारवटा अक्षर मिलेर बनेको हुन्छ भन्ने कुरा त मेरो लेसनहरूमा हेरिसक्नु भएको छ, हैन त?
घाब, घाब, घाब होइन, गल्तीले पनि घाब नभन्नु होला, घाब। समाउनु, घाब। घाद, समाउनुस्, घाद। घाम, समाउँछ अथवा समाउँछु, घाम। घाइ, समात्यो, घाइ। घाबले, घाबले होइन, घाबले, समातेको, घाबले। नै घाबले आ, मैले समातेको, नै घाबले आ। त्यसलाई छोटाएर बोल्दाखेरि घाबा भन्छ फेरि। घ्रिब, घ्रिब, घ्रिब होइन, गल्तीले पनि घ्रिब नभन्नु होला, घ्रिब। मिल्नु, घ्रिब। घ्रिद, मिल्नुस्, घ्रिद। झगडा गरिरहेको मान्छेलाई सम्झाएर बुझाएर छुट्याइदियो अनि अब मिल्नुस् है भन्नु पर्यो भने घ्रिद, तारे घ्रिद ओ। घ्रिम, मिल्छ, घ्रिम, चुङ्याउलो क्रिम, यो दुईटा मिल्छ। घ्रिम, घ्री, मिल्यो, घ्री। घ्रिबले, घ्रिबले, घ्रिबले होइन, घ्रिबले, मिलेको, घ्रिबले।
यहाँ हेर्नु त के लेखेको यो, मेरो त आँखा तिरमिर तिरमिर भयो, चस्माले अलि राम्रो काम गरेन कि क्या हो, आफै पढ्नु होला है। घ्यप्ला, घ्यप्ला भनेको चाहिँ फलेक, काठलाई चिरेर च्याप्टो पारेको हुन्छ नि त्यो फलेक, त्यसलाई गुरुङ भाषामा घ्यप्ला भन्छ। घ्यप्ला, घ्यप्ला कसरी लेख्ने? आधा क, आधा ह अनि य, घ अनि आधा प ला, घ्यप्ला।
घ्यौँ, जङ्गल, घ्यौँ। घोचा, खुकुरी, कोही कोही ठाउँमा घोजा भनेको पनि पाइन्छ है। घोइबो, घोइबो भनेको घोइबो नै हो, यसको नेपाली भाषामा शब्द छैन।
जसरी मुस्लिमहरूको मस्जिद हुन्छ, हिन्दूहरूको मन्दिर हुन्छ, बुद्धिस्टहरूको गुम्बा हुन्छ, क्रिस्चियनहरूको चर्च हुन्छ, त्यस्तै गरी मौलिक धर्म मान्ने गुरुङहरूको क्वैबो हुन्छ। क्वैबो। क्वेदा, को ये दा, क्वेदा काख, क्वेदा को ये दा। घुरिम अर्को वर्ष अर्थात् नेक्स्ट इयर अर्थात् अघौँ, घुरिम। घुलिब, घुलिब होइन घुलिब। तुइनु, टाइमभन्दा पहिल्यै बच्चा खेर जान्छ नि, त्यसलाई तुइनु, घुलिब। घुलियाम, घुलियाम तुइ जान्छ, घुलियाम। घुलियाबले, घुलियाबले, घुलियाबले तुइ गएको, घुलियाबले मै तुइ गएको भैँसी। घ्ल्यादु, घ्ल्यादु चेप्टो, घ्ल्यादु, घ्ल्यादु युमा चेप्टो ढुङ्गा, घ्ल्यादु लेख्दाखेरि आधा क आधा ल आधा ह या दु, घ्ल्यादु। झ्याप्ला, झ्याप्ला, झ्याप्ला काप, झ्याप्ला। यो रुली च्याप्ला औँलाको काप, यो रुली च्याप्ला र औँलाको कापमा के भएको छ त? घाउ भएको छ। झ्याप्ला, आधा च आधा ह य आधा प ला, झ्याप्ला। घ्योब, घ्योब, घ्योब होइन घ्योब। दौडिनु, घ्योबको सिनोनिम के त? भौदिब, थाहा छ नि हैन? घ्योब। घ्योद, दौडिनुस्, घ्योद। घ्योम, दौडिन्छ, घ्योम। घ्योइ, दौडियो, घ्योइ। घ्योबले, घ्योबले होइन घ्योबले, दौडेको, घ्योबले, घ्योबले। यस्ता खाले शब्दहरू थुप्रै छ, बाँकी अर्को भिडियोमा है त।